Hi everyone, welcome to Hello Mathematics. आज हामी क्लास 10 को मेन्सुरेसन गरिरहेछौँ, जसको सेकेन्ड पार्ट मतलब सिलिन्डर एन्ड स्फेयर त्यसको गर्नेछौँ। ल भिडियोतिर लागौँ पहिला। र तपाईहरुले के भन्छ प्रिभियस भिडियो हेर्नु भएको छैन एरिया अफ प्लेन सर्फेस भने फर्स्टली त्यो वाच गर्नु होला, किनकि सबै सिक्वेन्स वाइजमा छ। त्यसको दुईटा भिडियो मात्रै छ, जसमध्येमा एउटा explanation and other one exercise top 10 question हालेको छु। सेकेन्डली यो भयो र यसपछि यसको एक्सर्साइज मतलब यो थर्ड भिडियो मेन्सुरेसनको। र तपाईहरुलेसँग एउटा सानो कुरो के चिज त भिडियो हेर्नु है, फुल वाच त गर्नु नै, साथमा के चिज इभेन सेयर गर्नुहोला, भिडियो लाइक गर्नुहोला, फ्रेन्ड्सहरूसँग सेयर गर्नुहोला, अनि नै उनीहरूलाई नै थाहा हुन्छ कि यस्तो सुविधा पाउँदो रहेछु भनेर हैन। साथमा लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। ल आजको भिडियोतिर लागौँ। ओके, के रहेछ हेर्नुहोस् त, आजको हामीले पढ्ने भनेको सिलिन्डर एन्ड स्फेयर। ओके, पहिलो चिज त सिलिन्डर हो के त र के के फेस हुन्छ। फर्स्ट स्टेप हामी सिलिन्डरकै गरौँ। ल हेर्नुहोस्, एन्ड यो चाहिँ भयो हामीलाई सिलिन्डर हैन। अब यो सिलिन्डरमा हेर्नुहोस् त एउटा कुरो, यहाँ हामीलाई कतिवटा फेस देखिँदैछ त, कतिवटा फेस देखिरहेछ र के के फेस देखिरहेछ। एक्चुअली यो मार्कर यो पनि सिलिन्डर सेप नै हो, मतलब यो फेस गोलो छ हैन, यही हो सिलिन्डर सेप भनेको, यस्तै सेपलाई भनिन्छ। र साथमा तपाईहरुलाई यतापट्टि हेर्नुहोस् त सर्कुलर बेस, यतापट्टि पनि सर्कुलर बेस, त्यही चिज छ। यो पार्ट गोलो हुन्छ र एक्चुअली सिलिन्डर त हेर्नुभएकै छ तपाईहरुले, त्यसमा कुनै डाउटै छैन। अब यसमा हेर्नुहोस्, यहाँ पढ्दाखेरि यो भनेको हामीलाई सोलिड फिगर हो है। यो के त सोलिड फिगर मतलब 3D figure, यसको भोल्युम पनि हुन्छ, एरिया पनि हुन्छ हैन। त यसमा हेर्नुहोस् त के चिज हुन्छ। पहिलो चिज त यसको जुन यो बेस छ, बेस कस्तो छ त सर्कुलर बेस, मतलब यसको त रेडियस होला केही चिज। ल कन्सिडर गरौँ यसको रेडियस, बेसको आर रेडियस कति छ त आर छ। माथि पनि अर्को चिज याद गर्नु होला है, यसको क्रस सेक्सन जुन हुन्छ, cross section of area of cross section equal हुन्छ, सरी यो भएन, एरिया अफ क्रस सेक्सन के हुन्छ त इक्वल हुन्छ, मतलब यो जुन सर्कल छ हरेक पार्टमा यसको एरिया के हुन्छ त सर्कलको इक्वल हुन्छ। त अभियसली तलको पार्ट जति छ माथि पनि त्यही होला। अब यसमा विचार गर्नुहोस्, यसको यो जुन हाइट छ यो पुरैलाई मैले के गरेँ त एच गरेँ, that's a height. अब विचार गर्नु यो के रहेछ त हामीलाई हाइट। अब यसमा निकाल्नु पर्ने के के चिज हुन्छ त, पहिला curve surface area, total surface area अनि यसको साथमा मतलब भोल्युम। अब तपाईहरुलाई एउटा कुरो देखाउँ म, वेट, ल हेर्नुहोस् त यो बुक छ, यो बुकलाई मैले फोल्ड गरेँ। यो बुकलाई फोल्ड गर्दाखेरि के चिज देखिरहेछ त, एक्चुअली यो सिलिन्डर सेप हो, हेर्नुहोस् त यता नि सर्कल, यता पनि सर्कल र यो फेस, यो त सिलिन्डर सेप छ। बट म यसलाई खोलिदिएँ, खोलिसकेपछि हेर्नुहोस् त कुन सेप भयो त रेक्टेङ्गुलर सेप होइन, रेक्टेङ्गुलर सेप यो बिफोर यसो फोल्ड गर्दाखेरि सिलिन्डर सेप। ओके, अब यो सिलिन्डर पहिलो चिज त रेक्टेङ्गल छ, रेक्टेङ्गलमा केयर गर्नुहोस् तपाईँहरूले, एरिया अफ रेक्टेङ्गल के हुन्छ, यो फेसको एरिया निकाल्नु पर्यो त यो फेसको एरिया के हुन्छ त लेन्थ हैन, लेन्थ इन्टु ब्रेथ हैन, अथवा जे भन्नुहोस्। त यसलाई मैले फोल्ड गरेँ यसरी, त हामीलाई त चाहियो यही फेसको एरिया, यो जुन गोलो फेस छ यसैको एरिया चाहिन्छ हैन। हेर्नुहोस् त यो फेसको एरिया चाहिएको गोलोको, त गोलोको एरिया के देखाइरहेको थिएँ त लेन्थ इन्टु ब्रेथ। त यो ब्रेथलाई मैले अब फेरि एकचोटि हेर्नुहोस्, यसरी यसलाई फोल्ड गरेँ र सिलिन्डर बनाएँ। त यो जुन यसको लेन्थ थियो अथवा ब्रेथ जे भन्नुहोस्, यो साइड केमा भयो त सर्कलमा चेन्ज भयो हैन, यो साइड के भयो त सर्कलमा चेन्ज भयो। र यसको लेन्थ कसरी क्यालकुलेट गर्ने त, यो के चिज हुँदो रहेछ त पेरिमिटर अथवा सर्कमफरेन्स अफ सर्कल। यो के त सर्कमफरेन्स अफ सर्कल। र यो जुन थियो अर्को साइड, यो साइड के भइहाल्यो त हाइट अफ सिलिन्डर। मतलब यो फेसको एरिया निकाल्दाखेरि के गर्नुपर्ने रहेछ त हामीलाई, यसको बेसको सर्कमफरेन्स इन्टु हाइट अनि सर्कुलर पार्टको एरिया हुन्छ, that's called curve surface area. अच्छा, अनि सर्कमफरेन्स अफ बेस के हुन्छ त फर्मुला, जस्ट ध्यान दिनुहोस् त, circumference of base 2 pi r into height, 2 pi r into height गरेर एरिया हामीलाई आयो। अब याद गर्नुहोस्, यो भयो के त हामीलाई curve surface area of cylinder. अब टोटल सर्फेस एरिया, टोटल सर्फेस एरियामा याद गर्नुहोस् त यो के के पर्यो त एक्स्ट्रा। फेरि यसैमा हेर्नुहोस्, यसैमा हेर्दाखेरि हामीलाई कर्भ सर्फेस एरिया निकाल्दाखेरि यो पार्ट त आइहाल्यो, यो जुन साइड छ यसको एरिया त आइहाल्यो। मिसिङ कुन रह्यो यसमा, कुन आएन त, यो सर्कल एन्ड यो सर्कल, यो दुवै जुन सर्कल छ बेसको अनि अप्पर वान, यो सर्कलको एरिया मिसिङ छ। त यसैको टिएसएमा के गरौँ त, टोटल सर्फेस एरिया, टोटल सर्फेस एरियामा हेर्नुहोस् curve surface area 2 pi RH plus missing कुन थियो त, तलको जुन यो सर्कल छ यो सर्कल, अनि एरिया अफ सर्कल के हुन्छ त, पाई आर स्क्वायर अनि दुईटा सर्कल छ त 2 गर्नुहोस्। दुवैबाट के गरेँ मैले कमन लिएँ, 2 कमन आउँछ, पाई पनि कमन आउँछ, आर पनि कमन आउँछ। यहाँ के बाँकी रह्यो एच प्लस यहाँ आर स्क्वायर थियो त एउटा आर बाँकी, देयरफोर पाई सरी टिएसए बराबर के हुँदो रहेछ त 2 pi r into r plus h गर्नुहोस् या एच प्लस are जे थियो माथि त्यो गर्नुहोस्, कुरा एउटै छ। यो हामीलाई total surface area exactly. And volume के हुन्छ त, volume of cylinder. Volume of सिलिन्डरमा के चिज ध्यान गर्नु होला, भोल्युम हामीले यस्तो फेसको निकाल्छौँ, लाइक एउटा दुईवटा पोइन्ट्स याद गर्नुहोस्। पहिलो चिज के त प्रिज्म एन्ड पिरामिड्स हामी हेर्छौँ, हो कि न, यो दुईटाको डिफ्रेन्स अलिकति जस्ट क्लियर गर्नुहोस्। म एउटा फिगर बनाउँदैछु है, ड्रइङ गरेँ एउटा ड्रइङ, यो एक्ज्याक्टली कोन हो है, यो के रहेछ त कोन, र यो हामीसँग छ सिलिन्डर। कोन र सिलिन्डरमा ध्यान दिनुहोस् त तपाईँहरूले, सिलिन्डरको के भनेको छु, हरेक फेसमा क्रस सेक्सन एरिया के हुन्छ त सेम हुन्छ, बट यसको हेर्नुहोस् यो बेस एरिया जति छ त्योभन्दा यो एरिया कम भयो, त्योभन्दा यो पनि कम भयो, त्योभन्दा यो पनि कम भयो, फाइनली एन्ड पोइन्टमा जिरो है हो। त यस्तो बेला भएपछि यसको अगाडिमा केही कन्सटेन्ट हालिन्छ, लाइक 1/3 भोल्युम हुँदाखेरि, तर फर्मुला जहिले पनि के हुन्छ, भोल्युम बराबर बेस एरिया इन्टु हाइट है, यो याद गर्नुहोला, बेस एरिया इन्टु हाइट। अब अर्को चिज के छ त, यसमा कन्सटेन्ट अगाडिमा हाल्ने गरिन्छ, त बेस एरिया इक्वल भयो भने यति रहन्छ, बेस एरिया घट्दै गयो भने केही कन्सटेन्ट हाल्छ, लाइक कोनमा 1/3 अगाडिमा आउँछ, तर बेस एरिया इन्टु हाइट नै हुन्छ। त भोल्युमको के भयो त, ए मतलब सिलिन्डरको भोल्युम, यसको बेस एरिया, बेस एरिया हेर्नुहोस् त के चिज छ त हामीले बेस भनेको त सर्कल, सर्कलको एरिया के हुन्छ तपाईँहरूले पढ्नुभएको पाई आर स्क्वायर हैन, बेस एरिया इन्टु हाइट हुनु पर्यो, हाइट त हाइटै छ, पाई आर स्क्वायर एच। हेर्नुहोस् यो चाहिँ हामीलाई के हुँदो रहेछ त भोल्युम अफ सिलिन्डर। यो तिनवटा पोइन्ट्स याद गर्नुहोस् है। अब सिलिन्डरमा विचार गर्नुहोस् त, सिलिन्डर बन्दाखेरि सिलिन्डरको मेटेरियल कन्टेन्ट बाई सिलिन्डर आयो भने लाइक यो हेर्नुहोस् कभर, यो त हल्लो छ, यसमा यो बिचमा खाली छ, हेर्नुहोस् त यो बिचको पोइन्ट खाली छ हैन। त अब यो खाली छ मतलब बाहिर पनि सिलिन्डर भित्र पनि सिलिन्डर छ, बट यो प्लास्टिकको जुन छ यो सिलिन्डर त प्लास्टिकले बन्यो, यसको भोल्युम के होला त, it's a material content by cylinder. त पहिला म यसको एउटा फेस, यो जुन तलको फेस छ नि सर्कल, म यसको ड्रइङ गर्छु। तल फेस जुन थियो म त्यसको ड्रइङ गरेँ, त त्यसको के हुन्छ, जुन भित्रवाला हुन्छ यस्तो हुन्छ र बाहिरवाला भयो यस्तो, बिचमा पनि खाली हुन्छ बाहिर पनि खाली हुन्छ। यो चाहिँ के हुन्छ मेटेरियल केले बनेको छ त्यो चिज। त मेटेरियलको भोल्युम, यो त सेन्टर हो, यो बाहिरको रेडियसलाई क्यापिटल आर गर्नुहोस्, भित्रको रेडियस हुन्छ स्मल are. त यसको भोल्युम के हुन्छ त? यो हामीले साइड भ्यू हेर्दैछौँ है यो फिगरमा, फेरि त्यो नसम्झिनु होला यस्तो, मतलब यो सिलिन्डर छ नि, त्यसमा हामीले यो फेस मात्र हेरेको, यो फिगरमा यो फेस देखाइदिइरहेछ। अब यसमा हेर्नुहोस् त भोल्युम, त बाहिरसम्मको भोल्युम कति थियो त? त बाहिरको भोल्युम के हुन्छ? टोटल भोल्युम बराबर बाहिरको भोल्युम पाई अनि R square, sorry capital R छ बाहिरको है, आर स्क्वायर अनि एच, हाइट त सेम छ, र भित्रको पार्टको भोल्युम, यसको यो जुन खाली स्पेस छ खालीको भोल्युम के भयो त? यो पनि पाई आर स्क्वायर एच। अब ध्यान दिनुहोस् त, पुरैको भोल्युमबाट खाली पार्ट घटाइदिए त बाँकी के रह्यो त? बाँकी त यो मेटेरियल रह्यो नि, जसले बनेको छ यो material, that's a volume of material. अब यो दुवैबाट के गरेँ मैले? पाई अनि एच कमन लिए, त यो के रह्यो? R square minus R square. यसलाई यतिकै छोड्नुहोस् या यति पनि गरिदिँदा हुन्छ, R plus R into R minus R, sorry यो एच लेखाइहाल्यो, आर माइनस आर. त यो भयो कि त मेटेरियल कन्टेन्ट बाई भोल्युम। यसपछि स्फेयरको केसमा जाउँ। स्फेयर कस्तो हुँदो रहेछ त? एकछिन ब्रेक ल्याऊ। ल हेर्नुहोस् त के भन्छ, अब हामी स्फेयरको गरौँ है। स्फेयर भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? कतिजना त स्टुडेन्ट्स हुन्छ सर्कल एन्ड स्फेयरमा पनि कन्फ्युज भइहाल्छ, त्यस्तो त कन्फ्युजन छैन नि तपाईँहरूलाई। हो, सर्कल र स्फेयर भनेको धेरै डिफ्रेन्स चिज हो है, यो पोइन्ट चाहिँ याद राख्नुहोस्। सर्कल भनेको कुनै गोलो रिङ, लाइक के भन्छ हातमा केही लगाउनुहुन्छ नि रिङ सेप, बाला अथवा फिमेल्सले लाउने चुरा है, त्यस्तो। अनि त्यसको साथमा स्फेयर भनेको बल भइहाल्यो, जुन हामीले फुटबल खेल्छौँ त्यस्तो खालको होइन, क्रिकेट बल या जे हुन्छ बल सेपको, त्यो चाहिँ के भयो त हामीलाई स्फेयर भयो। अब याद गर्नुहोस् त तपाईँहरूले, स्फेयर र सर्कल दुइटाको त डिफ्रेन्स। अब स्फेयरमा कुनै यस्तो फेस हुन्छ र कि लाइक यो मार्कर छ, मार्करलाई यसरी राखिदिनु भयो भने के हुन्छ, यो यस्तो झरिहाल्छ, बाङ्गो भयो भने सिधा पनि अटाउन अप्ठ्यारो हुन्छ, तर यस्तो राखिदिनु भयो भने केही फरक पर्दैन। आइदर अरू केही चिज हुन्छ, लाइक कुनै सेप, तपाईँहरूलाई भनौँ कुन सेप भनौँ, ल विचार गर्नुहोस्, यो ट्रायङ्गुलर सेपको पिरामिड रहन्छ या ट्रायङ्गल छ, यो चाहिँ हामीलाई बेस जस्तो लाग्यो, यसमा यो के लाग्यो त बेस जस्तो। इभन क्युब नै बनाउँ, क्युब बनाइरहेको छु। अब याद गर्नुहोस् त क्युबमा के चिज देखियो त, यो चाहिँ तलको पार्ट बेस जस्तो लाग्यो कि होइन, त्यो एउटा साइड छ जसमा अट्छ, यो कर्नर साइडमा दियो भने अट्दैन, त्यो सिधा यताउति टर्न भइहाल्छ अनि गएर कुनै फेसमा कुनै एउटा फेस हुन्छ त्यो फेस तल गएर बस्छ। बट जुन यो फुटबल हुन्छ या बलहरू हेर्नुहुन्छ लाइक स्फेयर सेप, त्यसमा कुनै त्यस्तो फेस हुन्छ र त्यो त जहाँ पनि अडिन्छ, उसलाई प्लेस ग्राउन्ड चाहियो है, त्यसपछि त्यो जहाँ पनि रोकिन सक्छ, त्यसको हरेक फेस सेम हुन्छ। त्यही भएर यसमा न त कुनै कर्भ सर्फेस न त टोटल सर्फेस, मतलब टोटल सर्फेस त हो नै, र त्यही टोटल सर्फेसलाई एज अ सर्फेस एरिया भनेर हामी गर्नेछौँ। र यसको फर्मुला दुईवटा लेखिदिरहेको छु, अरू केही नभनौँ, दुईवटा फर्मुला चाहिँ याद राख्नु। के चिज त? पहिलो चिज सर्फेस एरिया, सर्फेस एरिया बराबर हुन्छ 4 पाई आर स्क्वायर अनि भोल्युम बराबर हुन्छ 4/3 पाई आर क्युब। यो पोइन्ट याद राख्नुहोस्, यतातिर हामी अहिले पछि यो पोइन्ट पछि फेरि आउनेछौँ। तर बिफोर हामीले एउटा हेमिस्फेयर हेरौँ त, हेमिस्फेयर कस्तो हुन्छ, म एउटा ड्रइङ गर्दैछु है त, हेमिस्फेयर लाइक हैन, यो हामीलाई रेडियस, यो सेन्टर, त्यो स्फेयरको के हो त हाफ पार्ट, कट पार्ट छ स्फेयरको हैन, आधा पार्ट भयो। त यसको यो फेस जुन हुन्छ यो फेसलाई के भन्नुहुन्छ? अच्छा, कर्भ सर्फेस एरिया, यसलाई के त कर्भ सर्फेस एरिया CSA। अनि यसको कति होला त एरिया काउन्ट गर्नुहोस् त। त यो पुरै त 4 छ, आधा तल आधा माथि, त पुरै त 4 छ, त यो कति होला त? It's 2 pi r square. But यसको कहीँ TSA भनिदियो, याद गर्नुहोस् है, TSA, त यो जुन माथिको सर्कल छ यो पनि त काउन्ट भइहाल्छ नि, टोटल सर्फेसमा त माथिको सर्कल पनि छ। त एउटा सर्कलको पाई आर स्क्वायर मतलब 2 pi r square plus pi r square it's 3 pi r square है, यो हामीलाई हुन्छ। यसको पनि भोल्युम एक्ज्याक्टली हाफ हुन्छ। हाफ के कति हुन्छ त भन्नुहोस् त। अच्छा, यो कति छ 4/3, त यो भइहाल्छ 2/3 पाई आर क्युब, यो भइहाल्यो भोल्युम। बट यसको पनि मेटेरियल कन्टेन्ट बाई स्फेयर कहीँ भयो भने त बिचमा त होलो हुन्छ है, याद गर्नुहोस् त होलो। त्यसलाई इन्टरनल रेडियसलाई मैले आर गरेँ, त आउटर बाहिरको भोल्युम कति हुन्छ त स्फेयरकै केसमा गर्नुहुन्छ भने बाहिरको भोल्युम हुन्छ हामीलाई 4/3 पाई अनि आर क्युब, यो क्यापिटल आर गरेँ है मैले, बाहिरको रेडियसलाई पुरै बाहिरसम्मकोलाई capital R minus internally 4/3 pi r cube. यहाँबाट हामीले 4/3 पाई कमन लिइहालेँ त r cube minus r cube. यही हेमिस्फियरको केसमा त सेम थिङ हुन्छ, बट माथि यहाँ 2 रहन्छ, त 2/3 pi r cube minus r cube रहेछ फर हेमिस्फियर है। यो चाहिँ मेटेरियल कन्टेन्ट रहेछ, मेटेरियल कन्टेन्ट बाई अब्जेक्ट। अब यसको सानोतिनो एउटा इक्जाम्पल लिन्छु, यसमा अझ पनि छ होलो स्फेयर छ, लाइक होलो स्फेयरमा त मेटेरियल कन्टेन्ट भने अब होलो स्फेयरको सर्फेस एरियाहरू हामी एक्सर्साइजसँग अझ पनि डिस्क्राइब गर्छु, बट यो बिचमा एउटा दुईवटा एक्सर्साइज गरौँ है, मतलब एक्सर्साइजबाट इक्जाम्पल्सहरू अनि बुझ्नुहुन्छ। अर्को पोइन्ट्स तपाईँहरूलाई भनौँ यहाँ, it's a most important and notable point, यो पोइन्ट चाहिँ नबिर्सिनु होला। के चिज त यहाँ हामीलाई धेरै क्वेसन आउँछ एक्सर्साइजमा। कस्तो खालको क्वेसन आउँछ त? क्वेसन आउँछ कुनै स्फेयर थियो हैन, त्यसलाई मेल्ट गरेर रिफर्म इन्टु सिलिन्डर। अब सिलिन्डरमा रिफर्म गर्यो, सिलिन्डरको रेडियस दियो, हाइट निकाल भन्यो, हाइट गिभेन छ, रेडियस निकाल भनिदियो, बट रिफर्म गर्दाखेरि दुवैमा इक्वल के हुन्छ त? दुईटा पार्टमा इक्वल के हुन्छ? हो, भोल्युम इक्वल हुन्छ दुवैको, याद गर्नुहोला। या चार पाँचवटा स्फेयर छ, सबैलाई मेल्ट गर्यो र एउटा ठुलो स्फेयर बनायो, सबै स्फेयर मिलाएर एउटै स्फेयर बनायो, त त्यति बेला के हुन्छ त? सबैको भोल्युमको सम बराबर ठुलोको भोल्युम हुन्छ। त यो पोइन्ट चाहिँ याद राख्नु होला है, यसमा चाहिँ कन्फ्युज नहुनु होला। यतातिर भनेको थिएँ त यो फर्मुला हामीलाई सर्फेस एरियाको, यसमा कर्भ र के हुन्छ टोटल गरेर त्यस्तो केही हुँदैन, सिधा सर्फेस एरिया बुझ्नुहोस्, यही नै हो टोटल सर्फेस एरिया, सबै साइडको मतलब चारैतिरको एरिया आइहाल्यो, भोल्युम त पुरैको हुन्छ नै। ओके, अब एक्सर्साइजतिर लागौँ, यसबाट एउटा दुईवटा एक्सर्साइज गरौँ। हेर्नुहोस् त यो के भन्दैछ यो क्वेसनमा भनिरहेको छ the total surface area of cylinder of radius 7 cm is 1100 cm square, find its volume. Volume find गर्नु छ र टोटल सर्फेस एरिया गिभेन छ, साथमा रेडियस गिभेन छ। अब यहाँ पोइन्ट्स नोट गर्नुहोस्, हामीलाई फर्स्ट स्टेप हाइट छैन, त टोटल सर्फेस एरिया एन्ड रेडियसको युज गरेर हामीले के क्यालकुलेट गर्छौँ त हाइट। लाइक हेर्नुहोस् त सोल्युसन गिभेन के के छ त? TSA हेर्छ 1100 cm square, radius 7 cm। Again we know that TSA बराबर के फर्मुला हुन्छ त? TSA बराबर formula 2 pi r into r plus h, यही पढ्नु भएको छ। ओके, त 2 pi r into r plus h बराबर कति भइहाल्यो त यता 1100 cm square. Okay, सबैको भ्यालु हालिदिनुहोस्, 2 इन्टु पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु 7 इन्टु यो कति भइहाल्यो त आर, मतलब 7 plus h equal to 1100 cm square. यहाँ 7 7 कट्यो, 7 प्लस एच बराबर 1100 डिभाइडेड बाई 22 2 जा 44। अच्छा, तपाईँहरूले मैले के गरेँ 11 4 जा 44 हुन्छ, that means 100 by 4।
हैन। यो कति बाँकी रह्यो त? 4 जा कट, 11 टाइम्सले कट गर्यो त यो 100 अनि 11 4 100 बाई 4 भनेको 25 cm height कति त? 7 प्लस h बराबर 25 cm, therefore h बराबर 25 cm minus 7 cm, that's 18 cm। Height हामीलाई कति आयो त? 18 cm। Just याद गर्नुहोस्। Again volume of cylinder equal to volume के पढ्नु भएको छ त? पाई आर स्क्वायर एच, पाईको भ्यालु 22 by 7 into r square, 7 को स्क्वायर इन्टु एच कति आयो त? 18। That means स्क्वायरले 7 कट्यो, 22 इन्टु 7 इन्टु 18, यो भइहाल्छ 154 इन्टु 18, लङै गयो। Let's use calculator. Okay, ल हेर्नुहोस् त, यसलाई क्यालकुलेट गर्नुहुन्छ भने 2772 cm cube is the answer. 2772 cube चाहिँ एन्सर आयो। क्यालकुलेट गरेँ, क्यालकुलेटरको युज गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। र साथमा नेक्स्ट भिडियो गरौँ है, नेक्स्ट भिडियो भन्दैछु, नेक्स्ट क्वेसन। ओके, हेर्नुहोस् त, नेक्स्ट क्वेसनको लागि जस्ट लुक। ओके, हेर्नुहोस् त, के भन्दैछ? Find curve surface area, total surface area and volume of hemisphere of diameter 14 centimeter. एउटा हेमिस्फियर छ जसको कर्भ सर्फेस एरिया चाहियो, टोटल सर्फेस एरिया चाहियो र भोल्युम चाहियो, जहाँ कि हामीलाई डायमिटर कति गिभन छ त? 14 centimeter. Okay, now solution, D equal to कति त? 14 सेन्टिमिटर गिभन छ, मतलब रेडियस कति भइहाल्यो त? 14 by 2 it's 7 cm। अब नाउ है, now we know that गर्नुहोस् या नगरे नि हुन्छ, no problem. Now we know that के त पहिलो चिज कर्भ सर्फेस एरिया CSA बराबर के पढ्नुभयो त? 2 pi r square, that means 2 into पाईको value 22 by 7 into 7 को स्क्वायर, 7 ले स्क्वायर कट्यो, 7 2 जा 140, 154, 2 into 154 it's 308 cm square. Again है, अब यसपछि TSA total surface area बराबर 3 पाई आर स्क्वायर, 3 इन्टु पाईको भ्यालु 22 by 7 into 7 को स्क्वायर, 7 ले फेरि यो स्क्वायर कट्यो, 3 इन्टु 22 इन्टु 7 154 हुन्छ, 300 400 300 यहाँ कति आइरहेछ? 308 458 62 अच्छा 462 cm square. यो के गरेँ त, मतलब यहीँबाट क्यालकुलेट गरेँ र साथमा अगेन यहाँ लेख्न छोडेको थिएँ। ओके, अगेन भोल्युम बराबर के पढ्नुभयो त? पाई आर क्युब हैन, यही पढ्नुभयो। ओहो, अगाडिमा 2 बाई 3 पनि हुन्थ्यो, हेमिस्फियर छ है त, 2 by 3 pi r cube, it means 2 by 3 पाईको value 22 by 7 into r cube भनेको 7 को cube, that means 2 by 3 into 22 into है कति त 7 को स्क्वायर 49। क्यालकुलेटर चाहिन्छ फेरि लङ। यसलाई सल्भ गरेँ, यसलाई सल्भ गर्दाखेरि हामीलाई आयो 718.66 cm cube volume as the answer. Okay, अब तपाईँहरूले ध्यान दिनु पर्यो। आजको भिडियोमा यति नै गरौँ। दुईवटा इक्जाम्पल हामीले फेरि नेक्स्ट भिडियो गर्नेछु। नेक्स्ट भिडियो भनेको जसमा टप 10 प्रब्लम्स हुनेछ, मतलब 10वटा क्वेसन त्यसमा म इन्क्लुड गर्छु। इभन तपाईँहरूलाई केही चाहिएको छ भिडियोमा कमेन्ट गर्नुहोला, त्यो प्रब्लमहरू या मेसेज गरिदिनु होला, म त्यो प्रब्लमहरू नै हालिदिन्छु र साथमा आइदर नभए त म सेलेक्ट गरेर हाल्छु नै नेक्स्ट भिडियोको लागि। र यस्तै भिडियो हेरिराख्नु होला। नेक्स्ट भिडियोमा अझ पनि मोस्ट इम्पोर्टेन्ट के चिज हुन्छ कि कम्बाइन्ड सोलिड्सहरू जुन छ, कम्बाइन्ड सोलिडहरूकोमा पढ्ने। आज त कम्बाइन्ड सोलिड आउँदै आएन है, कम्बाइन्ड सोलिड नेक्स्ट भिडियोमा रहन्छ, त्यो रिलेटेड त्यसको पनि एक्सप्लेनेसन हेर्नुहोला र यस्तै भिडियो हेरिराख्नु होला।
र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। ल, धन्यवाद।